शेरबहादुर देउवा सरकार मुलुकका लागि कलङ्क हो, नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङको गम्भीर आरोप। जनार्दन शर्मा प्रकरणमा सांसदीय विशेष समितिको सभापति चयन गर्न बैठक बस्दै प्रहरीको हतियार खरिद प्रकरणमा एउटै पेस्तोलको मूल्य 86,000सम्म रुपियाँ। डाक्टर बाबुराम भट्टराईले भने जसपाको बहुमत उपेन्द्रसँग होइन मसँग छ। उपेन्द्र यादव मधेस आन्दोलनको ब्याज मात्रै खाने नेता भएको डाक्टर बाबुराम भट्टराईको आरोप। जसपाको विस्तारित बैठक डाक्टर बाबुराम भट्टराई पक्षको काठमाडौँमा, उपेन्द्र यादवको वीरगञ्जमा। 29 महिनापछि उपसभामुख चयन हुँदै कार्यतालिका र मिति आज तोकिने। उपसभामुखको निर्वाचन शुक्रबार गर्न सक्ने तयारी। आजको प्रतिनिधि सभा बैठकमा नागरिकता विधेयक प्रस्तुत हुने। हतियार खरिदबारे एमाले सांसदमा माग्यो प्रधानमन्त्री शेरबहादुर देउवाको जवाब। भ्रष्टाचार गर्न लागेको भन्दै चर्को आलोचना। पार्टी फुटाएपछि डाक्टर बाबुराम भट्टराईले सरकार विरुद्ध गरे मुटु हल्लिने घोषणा। एकाएक काङ्ग्रेसलाई खच्चडको संज्ञा दिँदै भने हाम्रो सहकार्य हुन सक्दैन। देउवा सरकार ढल्ने सङ्केत। देउवा सरकारको एक वर्ष सत्ता टिकाउन जे पनि गर्ने, जनतालाई नहेर्ने। प्रधानमन्त्री देउवाको एक वर्ष सत्ता जोगाउन केन्द्रित, नागरिकलाई महँगी उपहार। करिब दुई तिहाईको ओली नेतृत्वको सरकारलाई हटाउन देउवा नेतृत्वमा परमादेश जारी भएको एक वर्ष पुरा। अन्तर्घातको घाउबाट मुक्त हुँदै आम निर्वाचनको तयारीमा नेकपा एमाले। सम्बन्ध सुधार्न भूमिका खोजेको चिनिया भ्रमणलाई अन्यथा नठान्न माओवादी केन्द्रका नेता देव गुरुङको भनाई। र शेरबहादुर देउवा मुलुकका लागि कलङ्क भएको पृथ्वी सुब्बा गुरुङको खुलासा भएसँगै बैठकमै नेताहरूको झन्डै हात हलाल। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले प्रधानमन्त्री शेरबहादुर देउवा मुलुकका लागि कलङ्क भएको गम्भीर आरोप लगाएपछि काङ्ग्रेसका नेताहरू आक्रोशित बनेका छन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले भने, शेरबहादुर देउवा विगतमा पजेडो कार, सुत्केरी काण्ड, सांसद खरिद बिक्री, जम्बो मन्त्रीमण्डल आदि कारण बदनाममा छन्। पछिल्लो एक वर्ष कार्यकालमा पनि एसपीपी जस्तो अमेरिकी सैन्य खडा गर्ने घातक सम्झौता बिचौलिया राखेर बजेट मार्फत व्यापारीलाई पोस्ने, हतियार किनेर कमिसन खाने आदि काममा निर्लिप्त छन्। उनी मुलुकका लागि कलङ्क भएको भनेपछि यति बेला प्रधानमन्त्री देउवा आक्रोशित भएका छन्। सरकारले जनविरोधी काम गर्दा पनि नेकपा एमाले टुलु टुलु रमिता हेरेर बसिरहेको छ नि भन्ने पत्रकारको प्रश्नमा गुरुङले भने, यो सरकारले चाहिने के के काम गर्यो भन्दा पनि नचाहिने के के काम गरेन भन्ने भन्नुपर्ने स्थिति छ। यो सरकार मूर्ख र बहुलट्ठी छ। हामीले सरकारका जनविरोधी क्रियाकलापको सडकदेखि सदनसम्म विरोध गरिरहेका छौँ। हामी रचनात्मक प्रतिपक्ष हौँ। सडकमा निराशव्यू र युवा सङ्घले विरोध गरिरहेका छन्, त्यो एमाले गरेको होइन र भनेर प्रश्न उल्टो गरेका छन्। के हामीले पनि सदनमा मारमुर र मुङ्ग्रा गर्नुपर्ने हो, बन्दुक पड्काउनु पर्ने हो नि भनेर प्रश्न उनले उल्टो गरेका छन्। दर्शकबिन, शेरबहादुर देउवा मुलुकका लागि कलङ्क हो भनेपछि पृथ्वी सुब्बामाथि काङ्ग्रेसका नेताहरू खन्निएका छन्। दर्शकबिन, यसैबीच यता प्रहरी प्रधान कार्यालयले 80 करोड भन्दा बढी मूल्यको पिस्तोल र भिड नियन्त्रणमा आवश्यक सामग्री खरिद प्रक्रिया अघि बढाएसँगै विभिन्न कोणबाट टीका टिप्पणी भएका छन्। कतिपयले प्रहरीका लागि आवश्यक हतियार खरिद गर्नु स्वाभाविक भएको बताइरहँदा कतिपयले चाहिँ देशको अर्थतन्त्र सङ्कटमा परेको समयमा हतियार खरिद गर्नु अनावश्यक हुने बताएका छन्। इटालियन कम्पनीको बेरोटा पिस्तोल 1000 थान सहितका हात हतियार र गोली गट्ठा खरिद प्रक्रियाका लागि राष्ट्र बैङ्क मार्फत एलसी बैङ्क ग्यारेन्टी खोल्ने चरणमा पुगेको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ।
हतियार खरिद गर्न अर्थ मन्त्रालयले 80 करोडभन्दा बढी बजेट रकमान्तर गरेको छ। प्रहरी प्रधान कार्यालयले इटालियन कम्पनीको बेरोटा पेस्तोल 1000 थान, अतिरिक्त असुर ग्यास सेल 25,000 थान, सर्टगन 1150 थान, रबर गोली 10 लाख थान र पेस्तोलको गोली 5 लाख थान खरिद गर्न लागेको प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकृतले जानकारी दिएका छन्। दर्शकबिन, प्रहरीको हतियार खरिद प्रकरणमा एउटै पेस्तोलको मूल्य 86,000 रुपियाँ समेत पर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता अन्तत जसपा औपचारिक रूपमै फुटेको छ। जसपा विस्तारिक बैठक डाक्टर बाबुराम भट्टराई पक्षको काठमाडौँमा छ, उपेन्द्र यादव पक्षको वीरगञ्जमा चलिरहेको छ। बुधबार जनता समाजवादी पार्टी जसपाको केन्द्रीय समितिको बैठक बस्दैछ। केन्द्रीय समिति परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्षको बैठक काठमाडौँमा बस्दैछ भने कार्यकारिणी अध्यक्ष उपेन्द्र यादव पक्षको बैठक वीरगञ्जमा बस्दै गएको छ। पछिल्लो समय दुवै अध्यक्षबीच पार्टीमा खटपट सुरु भएको छ। मङ्गलबारको बैठकमा अध्यक्ष भट्टराईले अर्का उपाध्यक्ष अध्यक्ष उपेन्द्र यादवले पदको लोभ गरेको र अन्य कम्युनिस्ट र काङ्ग्रेस पार्टी सरह नै वैकल्पिक रूपमा उदाएको पार्टी जसपा पनि सरकार भएको बताएका थिए। दर्शकबिन, अन्तत डाक्टर बाबुराम भट्टराईले गम्भीर आरोप लगाउँदै पार्टी फुटको सङ्घारमा पुर्याएको बताइएको छ। दर्शकबिन, यसैबीच यता भने उपसभामुखको निर्वाचन शुक्रबार गर्ने तयारी भएको छ। प्रतिनिधि सभाको उपसभामुखको निर्वाचन तयारी भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले बुधबार उपसभामुख निर्वाचनको दिन र समय तोक्न लागेको बताइएको छ। प्रतिनिधि सभाको बुधबारको दैनिक कार्यसूचीमा सभामुखले प्रतिनिधि सभा नियमावली 2075 को नियम 8 बमोजिम प्रतिनिधि सभाको उपसभामुख पदको निर्वाचनको लागि दिन र समय तोक्ने उल्लेख रहेको छ। प्रतिनिधि सभाको 11 बजे बस्ने बैठकमा सभामुख अग्निप्रसाद सापकोटा मुख्य चयन प्रक्रियाको घोषणा गर्नेछन्। संसद सचिवालय स्रोतका अनुसार उपसभामुखको निर्वाचन शुक्रबार गर्ने तयारी भइरहेको छ। सांसद सचिवालयले शुक्रबारका लागि उपसभामुखको निर्वाचन गर्ने तयारी गरेको अधिकारीहरूले भनाइराखेका छन्। अन्तत 29 महिनापछि उपसभामुख चयन हुँदैछ भने कार्यतालिका र मिति आज तोकिने जानकारी प्राप्त भएको हो। दर्शकबिन, यता भने प्रहरीले हतियार खरिदबारे एमाले सांसदमा प्रधानमन्त्री शेरबहादुर देउबाको जवाफ माग गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कमिसनको खोलमा खेलमा देशलाई आर्थिक सङ्कट पार्ने गरी सरकारले हतियार किन्न खोजेको भन्दै आपत्ति जनाएको छ। एमाले हतियार खरिदबारे सांसदमा प्रधानमन्त्री शेरबहादुर देउबा र गृहमन्त्री बालकृष्ण खाँडको जवाफ मागेको जानकारी बताइएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकको समयमा सभामुखसँग समय लिएर एमालेका खगराज अधिकारीले 2 दिनमा एलसी खोल्नका लागि दबाब दिएको भन्दै आपत्ति जनाएका हुन्। दर्शकबिन, अन्तत गठबन्धन सरकारबाट डाक्टर बाबुराम भट्टराईले बाहिरिने घोषणा गरेसँगै गठबन्धन सरकारमा निकै ठुलो भैँचालो मचिएको छ। काङ्ग्रेसलाई खच्चडको संज्ञा दिँदै डाक्टर बाबुराम भट्टराईले भने हाम्रो सहकार्य नहुने भनेपछि सरकार ढल्ने निश्चित भएको छ। जनता समाजवादी पार्टी जसपा सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सत्तारूढ दल नेपाली काङ्ग्रेसलाई खच्चडको संज्ञा दिँदै सरकार छोड्ने घोषणा गरेका छन्। जसपा अध्यक्ष उपेन्द्र यादवसँग अलग हुने सहमतिपछि आफू पक्षीय भेलामा प्रस्तुत गरेको दस्तावेजमा कम्युनिस्टलाई पाखण्डीको संज्ञा समेत डाक्टर बाबुराम भट्टराईले दिएका हुन्। वैचारिक दृष्टिकोणले नेपाली काङ्ग्रेस उदारतावादी, पुँजीवादी, सांसदीय लोकतान्त्रिक धाराको नेतृत्व गर्ने दल भएको उनले बताएका हुन्। यसैबीच तर उसको नीति, कार्यक्रम र व्यवहारमा समाजवाद अहिलेसम्म कहीँ कतै नदेखिएको भन्दै काङ्ग्रेससँग अब नमिल्न सक्ने उनले ठोकुवा गरेका छन्। यस पार्टीले भन्ने गरेको प्रजातन्त्र पनि पुरानो मिठावा वा खच्चड सांसदीय र औपचारिक लोकतन्त्र मात्र हो उनको दस्तावेजमा भनिएको छ। उनले लोकतन्त्रका विश्वव्यापी मूल्य मान्यताको रक्षाको प्रश्नमा सरकार काङ्ग्रेससँग आफ्नो सहकार्य हुन नसक्ने उल्लेख गर्दै प्रतिस्पर्धा र सङ्घर्ष मात्रै हुने बताएका छन्। यस नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी ठुला कम्युनिस्ट समूह हुन्। साना कम्युनिस्ट पार्टीमा नेमकिपा र नेकपा मसालको मोर्चा सङ्गठन र राष्ट्रिय जनमोर्चाले सांसदमा प्रतिनिधित्व गर्दछन्। सांसदमा नभएका नेकपाका अन्य घटकहरू वैद्य विप्लव, आहुति, माले आदि अनेक समूह छन् उनले भनेका छन्। राजनीतिक कार्यदिशा, कार्यनीति र शाखा खास खसमा एजेन्डाको भिन्नता मात्रै भएकोले कम्युनिस्टमा पाखण्डी चरित्र प्रदर्शन भएको उनले आरोप लगाएका छन्। अन्ततः काङ्ग्रेसलाई खच्चडको संज्ञा दिँदै डाक्टर बाबुराम भट्टराईले गरे हाम्रो सहकार्य नहुने घोषणा गरेपछि यतिबेला देउवा सरकार ढल्ने निश्चित भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता काङ्ग्रेसलाई पहिलो दल बनाउने बाहेक मेरो अरू योजना छैन भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले लाजमर्दो अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री रहेका शेरबहादुर देउवाले काङ्ग्रेसलाई पहिलो पार्टी बनाउने आफ्नो लक्ष्य रहेको बताएका छन्। मङ्गलबार काङ्ग्रेस केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै देउवाले काङ्ग्रेसलाई पहिलो पार्टी बनाएर सक्षम व्यक्तिलाई नेतृत्व हस्तान्तरण गर्ने बताएका हुन्। चुनावमा सत्ता गठबन्धन दलबीच तालमेल गरेर जानुपर्नेमा जोड दिएका देउवाले आगामी निर्वाचनबाट काङ्ग्रेस पहिलो दल बन्ने विश्वास व्यक्त दिलाएका हुन्। पार्टीलाई पहिलो बनाएर सक्षम व्यक्तिलाई नेतृत्व हस्तान्तरण गर्छु। बैठकमा देउवाले भने काङ्ग्रेसलाई पहिलो दल बनाउने बाहेक मेरो अरू कुनै योजना नभएको भन्दै नेपाली जनताहरूको मन खिन्न पारिदिएको कतिपयले आकलन गरेका छन्। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओली, प्रचण्ड र माधव कुमार नेपाललाई चीनले नरम दबाब दिएको छ। मिल्नुहोस् तर हस्तक्षेप गर्दिनौँ भन्दै नरम दबाब दिएको हो। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियान्चोले नेपालका प्रमुख वामपन्थी शक्तिहरू मिलेर अगाडि बढेको हेर्न चाहेको बताएका छन्। नेपाल भ्रमणमा रहेका लिउले प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनाललाई भेटेर वाम एकताको चाहना प्रकट गरेको बताइएको छ।